देख तेरी संसार की हालत, क्या हो गया भगवान, कितना बदल गया इंसान, कितना बदल गया इंसान, कितना। ब्ल्याक एन्ड व्हाइट जमानाको हिन्दी फिल्मको गीतसितै आजको प्रस्तुति सुरु गरिरहेछु। गोर्खा भारती विचार मञ्चको पक्षमा सबैलाई मङ्गल प्रणाम अनि सुस्वागतम। साथी हो, विश्वको मौसमको मिजाज सही छैन है। देशकै कुरा गर्नु हो भने देशको अर्थनीति, राजनीति, समाजनीति अनि धर्मनीतिसम्म लडखराइरहेको छ अनि भविष्यको आकाशमा मडराइरहेछ सङ्कटको कालो बादल। हजुर, आज हामी बात गर्नेछौँ भविष्यको आकाशमा मडराइरहेको कालो बादलको। यो सङ्कटको पूर्वाभासमाथि चर्चा गर्नलाई मैले मेरा कतिपय आत्मीय साथीहरूलाई वाट्सएपमा ठुलो सङ्कटको घडी आउँदैछ, यसो छेउछेउमै बसौँ है भनेर मेसेज पठाएँ। कतिले नबुझेर होला धन्यवाद पो लेखी पठाए, कतिले जम्ले हात अनि कतिले थुङ्गा फुल पठाए, कतिले चाहिँ मेसेजको जवाबमा चाइनाका माल बाइकट करो भन्ने सन्देश, अनि कतिले अब डुबेगा पाकिस्तान भन्ने पोस्ट, कतिले पुरानो हिन्दी फिल्मको गीत, अनि कतिले त माया गरेर सर सन्चै हुनुहुन्छ भनेर उल्टै प्रश्न गरी पठाए। कतिले भने पढेर पनि जवाबै दिएनन् अनि कतिले त अहिलेसम्म पढेकै छैनन्। यो अब सङ्कटप्रतिको संवेदनहीनता हो कि आफ्नै संसारमा पुरै मस्त भएर हो कि चाहिँ कुरो नै नबुझेर हो, त्यो चाहिँ खुट्याउन सकिनँ मैले। तर धेरैले यसलाई गम्भीरतापूर्वक लिएर रेस्पोन्ड गरे। ल्या, कस्तो सङ्कट होला नि, वैश्विक हो कि राष्ट्रिय स्तरको सङ्कट, यो राजनैतिक कि सामाजिक कि धार्मिक सङ्कट हो, खुलस्त गर्नु मिल्छ कि, यसो अलिकति छनक दिनुहोस् न जस्ता जिज्ञासाहरू पठाए। तिनै जिज्ञासाहरूसितै चर्चा परिचर्चा गरेर निस्किएको सारांश पनि हो आजको यो प्रस्तुति। थाल्नु अघि पहिले यो प्रस्तुति विषय नै केही कुरो गरिहालौँ है। यो प्रस्तुति कुनै भविष्यवाणी होइन, किनभने म भविष्यवक्ता होइन। भन्नु नै भने म त सब्जेक्ट एक्सपर्ट पनि होइन। मैले मेरो क्षुद्र अभिज्ञता अनि सीमित अनुभवका आधारमा मेरा मनमा लागेका कुराहरू सेयर गर्न चाहेको मात्र हुँ, एज एन अब्जर्भर। कारण म एउटा सामाजिक प्राणी हुँ अनि समाजको विषयमा चिन्ता गर्ने व्यक्ति पनि हुँ अनि मलाई लाग्छ यो मेरो नैतिक र सामाजिक दायित्व पनि हो। तर मेरो यो कुरा सबैले सुन्नै पर्छ, मान्नै पर्छ भन्ने दाबी चाहिँ म गर्दिनँ। जसरी कसैले मलाई तँ नबोल भन्न सक्दैन, उसरी नै म पनि अरूलाई मेरो कुरा सुन्नै पर्छ भन्न सक्दिनँ। यो व्यक्तिगत चोइसको विषय हो। Let's be very clear about it. प्रिय साथी हो, लकडाउन 1, 2, 3 हुँदै 4 पनि अब बितेर जाँदैछ अनि अब हामी अनलक 1 को सङ्घारमा खडा छौँ। लकडाउन 1 देखि लकडाउन 4 सम्म आइपुग्दा हामीले धेरै नयाँ कुराहरू सिकिसकेका छौँ, धेरै जानकारीहरू बटुलिसकेका छौँ। दोस्रो लकडाउनमा घरबाट पटक्कै निस्किनु हुँदैन है अनि कोरोनालाई जित्नेछौँ भन्यौँ। अर्थात् हामी घरभित्र बसेको बसेरै कोरोनालाई बाहिरको बाहिरै लगाएर छौँ भन्यौँ, कहाँ हुँदो रहेछ र? अनि तेस्रो लकडाउनमा आएर पहिले आफ्नो सुरक्षा, त्यसपछि परिवारको सुरक्षा अनि आफ्नो गाउँको सुरक्षाको कुरा गऱ्यौँ। अर्थात् अब कोरोना गाउँ पस्न सक्छ, त्यसैले रोकथामका उपायहरू आफैले खोज्नुपर्छ भन्यौँ। क्वारेन्टाइनको विषयमा पनि अब सरकारलाई मात्र भर नपरेर प्राथमिक उपचारको निम्ति त हामी आफै नै तयार हुनुपर्छ भन्ने कुरो पनि गऱ्यौँ। अहिले सरकारले पनि त्यही कुरो गर्न थालेको छ। अब आज चौथो लकडाउनको कुरा गर्दा बाहिर गएकाहरू फर्किसकेका छन्, फर्किँदैछन् कति, अनि कोरोना गाउँभित्र पसिसकेको छ। अनि अब सङ्क्रमित व्यक्तिहरूको ठिकसँग बन्दोबस्त हुनुपर्छ भन्ने चर्चा गर्दैछौँ। अब हामी क्षति हुन नै नदिने भन्दा पनि कमभन्दा कम क्षति कसरी हुन्छ ती बाटाहरू खोजिरहेछौँ। ड्यामेज is inevitable, त्यो बुझेर अब हामी ड्यामेज कन्ट्रोलतर्फ लागिरहेछौँ। यो हाम्रो आजको स्थिति हो। तर यो त हाम्रो समाजले बुझेको जानेको स्थिति मात्रै हो। यस्तो भयो भने उस्तो गरौँला, उस्तो भयो भने त्यस्तो गरौँला भन्ने। तर यदि त्यस्तो भएन भने, हजुर, यदि त्यस्तो भएन भने, कारण सम्पूर्ण स्थिति त हाम्रो हातमा छैन नि। यतापट्टि त ठिकै छ, तर उतापट्टि कस्तो छ अथवा उतापट्टिको अर्को पदक्षेप कस्तो होला? रोगले पनि के हामीले भने जस्तै सोचे जस्तै व्यवहार गरिदिएला? होइन। अब यो चाहिँ कस्तो हो भनेदेखि नि, कुनै घरको मूल ढोकामा बाँधिएको यत्रो अल्सेसन कुकुर उफ्री उफ्री भुकेको देखेर घरमा आएको पाहुनाले डराउँदै घर मालिकलाई सोधेछन्, हजुर यो कुकुरले टोक्दैन? मालिकले भनेछन्, अरे भुक्ने कुकुरले टोक्दैन भनेको सुन्नु भएको छैन? पाहुनाले जवाब दिएछन्, हजुर भुक्ने कुकुरले टोक्दैन भन्ने मलाई त थाहा छ कि, तर त्यो कुरा यो कुकुरलाई चाहिँ थाहा छ कि छैन? अर्थात् यस्तो स्थितिमा यस्तो गर्नुपर्छ भन्ने हामीलाई त थाहा भएको छ नि, तर त्यो स्थिति चाहिँ हामीले भने जस्तै बसिरहला त। अब अहिलेको स्थिति कस्तो छ हेरौँ है। अहिले राज्य राज्यबाट घर परिवारबाट बाहिरिएकाहरू सबै घर फर्किँदैछन्। प्रत्येक क्षेत्रबाट, प्रत्येक परिवारबाट रोजीरोटी कमाउन अनि एक असल जिन्दगीको खोजमा कति मान्छे बाहिरिएका रहेछन् भन्ने कुरो पनि यही कोरोना सङ्कटले नै उदाङ्गो पारिदिएको छ। हजारौँको सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा फर्किँदैछन् आफ्नै घरबार अनि आफ्नै परिवारको काखमा। रोगदेखि त बाँचेर आए, अब भोकदेखि बाँच्ने उपाय खोज्नु छ यिनीहरूलाई। हिजो मात्र मैले बजारमा एउटा पोस्टर देखेँ, सुरक्षित बसौँ घरभित्रै बसौँ लेखेको रहेछ। त्यही पोस्टरको मुनिपट्टि कसैले कोइलाले लेखेको थियो, अन्त के खाएर बसौँ? आजको स्थितिमा रोगको निम्ति लक गर्नु नितान्त आवश्यक छ, तर आजको स्थितिमा भोकको निम्ति अनलक गर्नु पनि उत्तिकै जरुरी छ। अर्थात् रोगको निम्ति लक अनि भोकको निम्ति अनलक। यही लक र अनलकको सन्तुलन ब्यालेन्समाथि नै निर्भर गर्छ देशको सामाजिक स्वास्थ्य पनि। अर्थात् यति धेर पनि अनलक गर्नु भएन कि रोगले सखाप पारोस्, अनि यति धेरै लक पनि गर्नु भएन कि भोकले स्वतर पारोस्। यहाँ दुःखको कुरो चाहिँ के छ भने यो सन्तुलन मिलाउने क्या, यो ब्यालेन्स मिलाउने दक्षता र अनुभव, एक्सपर्टिज एन्ड एक्सपिरियन्स न त सरकारसित छ न त हामीसित नै। त्यही भएर नै होला आज सरकारले पनि बिस्तारै बिस्तारै यो भार जनतामाथि नै थोप्ने प्रयास चलाइरहेछ। यहाँनिर आएर लकडाउनलाई लिएर एउटा कुरो चाहिँ मलाई खुबै उल्लेखयोग्य लागेको छ, जुन तपाईँहरूसित सेयर गर्न चाहन्छु। यो लकडाउनले गर्दा हेर्नुहोस् है, सब चिज बन्द गरायो। सहर बजार बस्ती सब बन्द, होटल स्कुल दोकानपाट सब बन्द, दुई चक्के तीन चक्के चार चक्केदेखि लिएर हावा जहाज पानी जहाजसम्म बन्द, मन्दिर गिर्जा मस्जिद गुम्बा सब बन्द, शिक्षा नीति बन्द, समाज नीति बन्द, अर्थनीति बन्द, धर्मनीति बन्द, अर्थात् बिल्कुल बन्द। तर यस्तो सब चिज बन्द हुँदा पनि एउटा चिज चाहिँ बन्दै भएन, अनि त्यो चिज चाहिँ हो राजनीति। कोरोनाको कहरमा पनि राजनीति भने चलिरह्यो, अहिलेसम्म चलिरहेछ। यस अवधिभित्र राजनीतिले कस्तो कस्तो घिनलाग्दो खेल देखायो अनि त्यस खेलभित्र राजनीतिज्ञहरू कस्ता कस्ता भूमिकामा आएर कस्तो कस्तो नौटङ्की देखाए, ती कुराहरूलाई व्याख्या गरिरहने प्रयोजन छ जस्तो मलाई लाग्दैन। यो सबैले थाहा पाएकै कुरो हो। रेल राजनीति, बस राजनीति, हावाजहाज राजनीतिदेखि लिएर अर्कालाई दोष लगाउने र श्रेय आफूले थाप्ने राजनीति। हुन त आज ती कुराहरू गर्ने यो ठाउँ पनि होइन अनि समय पनि होइन, तर भारत देशभित्र कोरोना महामारीको आजको जुन भयावह स्वरूप छ त्यसलाई यहाँसम्म पुर्याउनुमा राजनीतिको सबैभन्दा ठुलो हात छ भन्नुमा म किन्चित पनि हिचकिचाउँदिनँ। जनताको निम्ति जीवन मरणको प्रश्न बनेको सङ्कटको घडीमा पनि राजनीतिक दलहरूले जनताको दुर्दशा देखेनन्। यसमा त कतिले त आफ्नो पार्टीको धरातल बलियो बनाउने सुनौलो सुजोग पो देखे, गोल्डन अपर्च्युनिटी पो देखे। कसैलाई आफ्नो हातमा भएको सत्ता बचाउनुको धौधौ अनि कसैलाई गुमेको सत्ता हत्याउनुको हतार। देश त लुडोको खेल भयो यी चण्डालहरूको निम्ति। लिडरहरू सबै चुनावको सिँढीमा चढेर कुर्सीमा पुग्ने दाउमा, बबुरो जनतालाई भनी रोग र भोकको साँपले निलेको निलेकै, लुडोको खेल लोदर। तर साथी हो, यो देशलाई लोदर त त्यही दिन लागेको हो जुन दिनदेखि यो देश कृषि प्रधान देशदेखि कुर्सी प्रधान देशमा परिणत भयो। तर यो कुरा बुझ्नुहोस् तपाईहरूले, एक दिन आउनेछ, आउनेछ एक दिन। पिलन्धरे दुध मुखे बालकलाई छातीमा टसाएर, बिमारी आमालाई ढाडमा बोकेर अनि गोरुसँगै जुवामा नारिएर परिवारलाई तान्दै हिँडेका असहाय भोका पेटहरूले प्रश्न गर्नेछन् देशलाई एक दिन, गर्नेछन् प्रश्न एक दिन। अनि त्यही दिन 1100-1200 किलोमिटर उत्तप्त राष्ट्रिय राजमार्गको अलकत्रे सडकभरि नै आफ्नो रगतको सही छाप लगाउने चिरिएर पटपट फुटेका रक्ताम्य पाइतालाहरूले पनि हिसाब माग्नेछन्, माग्नेछन् एक दिन हिसाब देशलाई। देश निर्माणमा चुहेका एक एक बुँद पसिनाको ती पसिनाका मालिकहरूले माग्नेछ हिसाब त्यस दिन देशलाई। इतिहासको घुम्तीमा उभिएर यो देशले दिनुपर्नेछ हिसाब एक दिन। अहिले त अब जनता ट्र्यापमा परेको छ। पछाडिपट्टि रोग छ, अगाडिपट्टि भोक छ। समाजका उच्चवर्गीय तब्कालाई, अप्पर क्लासलाई भोकको त्यति समस्या छैन जति रोगको छ। अनि समाजका निम्नवर्गीय लोवर क्लास जमातले पनि सरकारी रासन थापेर गैर सरकारी संस्थाहरूको राहत सामग्रीको भरमा अहिलेसम्म जसोतसो गुजारा चलाइरहेछन्। हुनु त यो व्यवस्था पनि सधैँभरिलाई त चल्ने होइन, तर सबैभन्दा मर्का अहिले घडीलाई परेको छ देशको मध्यमवर्गीय मिडल क्लास परिवारहरूलाई। यही वर्गमा म्याक्सिमम सङ्ख्यामा प्राइभेट जब गर्नेहरू छन्, सानोतिनो व्यापार वाणिज्य गर्नेहरू छन्, सानोतिनो रेस्टुरेन्ट र होटल चलाउनेहरू छन्, प्राइभेट स्कुलका शिक्षक शिक्षिकाहरूदेखि लिएर बस, ट्रक अनि ट्याक्सी चालकहरूसम्म छन्। यस वर्गको आय स्रोत सम्पूर्ण रूपले ठप्प भएको छ, निल। अनलक भइसकेपछि पनि पुरानो काम फेरि पहिलेकै जस्तो चालु गर्न सकिन्छ सकिन्न यसै भन्नु मुस्किल छ। कारण अनलक भइसकेपछि पनि स्थिति झट्टै नर्मल हुन सक्छ जस्तो त लाग्दैन, धेरै समय लाग्न सक्छ, धेरै समय। अनलक गरिएका कतिपय सहरहरूमा पनि दोकानहरू ग्राहकविहीन सुनसान भएको खबर पाइँदैछ, टिभीतिर हेर्दैछौँ हामी। एक त कोरोनाको डर छ अनि अर्को मान्छेको हातमा पैसा पनि छैन। विशेष टुरिज्म, ट्रान्सपोर्ट, स्मल बिजनेस अनि एडुकेसन सेक्टरलाई तङ्ग्रिन धेरै समय लाग्ला। यो सामाजिक चिन्ताको विषय हो अनि यसबाट साइड इफेक्ट्सको तौरमा धेरै अरू समस्याहरू पनि उब्जिन सक्छन्, किनभने डेस्परेट मान्छेको बुद्धिले काम गर्दैन। कति राज्यहरूमा परिवार धान्ने बाध्यताले गर्दा पुरानो पेसा त्यागेर नयाँ नयाँ पेसाहरू अपनाइएको पनि देख्न पाइँदैछ। यो हो आजको देशको स्थिति अनि मोटामोटी हाम्रो पनि स्थिति यही नै हो। संक्षिप्तमा भन्नुपर्दा रोगको सुर्ता मात्र होइन, तर भोकको निम्ति पनि उत्तिकै फिक्री गर्नुपर्ने अवस्था छ। त्यसो भए अब के गर्ने त? के गर्ने? सबभन्दा पहिले त एउटा कुरो प्रष्ट भएको छ, कोरोना लाग्न साथ मान्छे ठहरै हुन्छ भन्ने कुरो झुटो साबित भइसकेको छ। यो असाध्य रोग होइन रहेछ। इम्युनिटी स्ट्रङ हुनेहरू निको पनि हुँदैछन्, तर कोरोना आजको भोलि जाँदैन, बरु अझै बढ्दै जानेछ। हामीले सोचेभन्दा धेरै बेसीलाई सङ्क्रमित पार्नेछ। दोस्रो कुरो, अब यो सङ्क्रमण बिस्तारै सरकारद्वारा मात्र नियन्त्रण गर्नु असम्भव भएर जानेछ अनि अल्टिमेटली गएर बचाउका उपायहरूको जिम्मेवारी जनताले पनि सेयर गर्नु नै पर्नेछ। यो कुरो मैले मेरो अघिल्लो भिडियोमा पनि भनेकै हुँ, अहिले सरकारले पनि त्यही भनिरहेछ। तेस्रो कुरो, अस्पतालमा कोरोनाको औषधि छैन। त्यहाँ पनि उनीहरूले रोगीको इम्युनिटी, प्रतिरोधक क्षमता बढाएर रोगलाई परास्त गर्ने उपायहरू नै प्रयोग गरिरहेछन्। भन्नु नै भने त्यहाँ पनि ट्रायल एन्ड एरर मेथड नै चलिरहेछ। त्यसो हो भने त्यही उपचार प्रपर आइसोलेसनमा घरमै किन गर्न सकिँदैन? अहिले सरकारले पनि त्यही सोचिरहेछ। यसै बिचमा सामाजिक सञ्जालहरूमा कोरोनाको औषधि या त प्रतिरोधक क्षमता बढाउने औषधि भेटियो भन्ने नाना थरीका खबरहरू पनि घरिघरि पढिरहेछौँ। पश्चिमी देशहरूदेखि लिएर नेपालसम्मले यस्तो घोषणा गर्दैछन्, तर यी सबै दाबीहरूको घोषणा आधिकारिक रूपमा भने कुनै देशले पनि गरेको चाहिँ छैन। यो त भयो रोगको कुरा। अब भोकको कुरा गरौँ, जो उत्तिकै महत्त्वपूर्ण छ। रोगबाट पहिले बाँचौँ न, अनि अरू थोक सोचौँला भन्ने विचार पनि अब आउटडेटेड भयो। अरे रोगबाट बाँच्नलाई पनि पहिले मान्छे त बाँचेको हुनु पर्यो होइन? सरकारी नोकरी गर्नेहरू अहिलेलाई सुरक्षित नै छन्। खेतबारी कमाउनेहरू पनि जाँगर छ भने खाली हात बस्नु परेको छैन। अब मार्केटिङको समस्या होला, तर त्यो भए पनि घरको चुलाको गर्जो त टारेकै छ। सबैभन्दा समस्या छ डिपेन्डेन्ट इकोनोमी ग्रुपलाई, जो प्राइभेट सेक्टरमा पर्दछ। टुरिस्टहरू आए मात्र चल्ने होटलहरू, प्यासेन्जरहरू चढे मात्र चल्ने गाडीहरू, स्टुडेन्टहरू आए मात्र चल्ने स्कुलहरू, ग्राहकहरू आए मात्र चल्ने दोकानहरू, रेस्टुरेन्टहरू इत्यादि इत्यादि। यस्ता धेरै धेरै उदाहरणहरू छन्। सरकारले अनि सरकारी निकायहरूले अब रोग सँगसँगै भोकपट्टि पनि आफ्नो ध्यान आकर्षण गर्नुपर्ने बेला भइगयो। पहिलेकै यथास्थितिमा पुग्नु त सम्भव छैन नै, तर पनि जनताको घरको चुला जल्न सक्ने अनि पेटको ज्वाला शान्त पार्न सक्ने बन्दोबस्त सरकारले जिम्मा लिनै पर्छ। हामीले यहाँ 5 स्टार बन्दोबस्तको कुरा गरेका छैनौँ, बिरयानी र दाल मखनीको कुरा गरेका छैनौँ, तर साधारण दाल भात सब्जीको कुरा गरेको हो। आफ्नो देशको जनतालाई देशको सरकारले दुई छाक घाँस पनि जुटाउन सक्दैन भने त्यो सरकार त नि के के भन्नु मन लाग्छ म त। अनि खैरातमा मागेको होइन, खैरातमा मागेको होइन, बेसिक निड्स, जीवन धान्नलाई न्यूनतम खाँचो पूर्तिको निम्ति रोजगार र काम धन्दाको बन्दोबस्तको कुरा गरेको। विकासको कुरो छाडिदेऊ अहिले, विकासको कुरा छाडिदेऊ, यो सङ्कटबाट जनतालाई बचाउने निकासको बाटो खोजौँ अहिले। पहिले निकास अनि विकास। जनतै रहेन भने के को विकास, कसको विकास? राजनीति गर्ने, पार्टी चलाउने देशका सबै नेताहरूले पनि बुझ्नु पर्यो, अब जनता लाटो छैन। कसले इमान्दारीपूर्वक खट्दैछ, कसले फाँकीबाजी गर्दैछ, नौटङ्की गर्दैछ, सब बुझ्दैछ। यह पब्लिक है ना, ये सब जानती है, कौन कितने पानी में है सब पहचानती है। जनता को मूर्ख समझने की भूल मत करियो। जनता का सेवा करना है तो कीजिए ना, बिल्कुल प्रेम से कीजिए, लेकिन अपनी नीयत साफ रखिए ना, बस। देखो, मैं आपके लिए केक लेकर आया हूं, बहुत बढ़िया केक है, खाइए, सब लोग खुश हो जाएंगे, भूखे जो है। पर इसी के साथ आप जब कहते हैं कि और आपको पता है ना, दूसरी पार्टी ने तो आपको डढेको रोटी भी नहीं दिया था, सूखा रोटी भी नहीं दिया था, पता है ना, बस खत्म। जब आप ये बात कहेंगे तो जनता भांप जाएगी कि आपकी मंशा क्या है, आपकी इंटेंशन क्या है, उस केक के भीतर छुपा हिडन एजेंडा क्या है। ऐसा मत कीजिए ना। केक लाए हैं तो अच्छी बात है, let them enjoy it भाई। अरे आपको दुआ देंगे, उसमें पॉलिटिक्स मत फिटिए ना, उसके लिए ये सही समय नहीं है भाई। अच्छा काम करेंगे तो जनता आपको जरूर आशीर्वाद देगी, काहे नहीं देगी? इत्मीनान रखिए। एग्जाम में इतना अच्छा पेपर लिखने के बाद क्या जरूरत है आपको पेपर में ऊपर से 500 का नोट चिपकाने की? ये तो घटियापन हुआ ना। आशा करते हैं देश के माननीय राजनीतिज्ञ लोग इस बात को समझ जाएंगे। लोकल लिडरहरूलाई पनि हात जोडेर बिन्ती गर्न चाहन्छु है। हेर्नुहोस्, अहिले जनता रोगले भयभीत छन्, भोकले पीडित छन्। यो समय राजनीति गर्ने होइन है बाबु हो। सरकार, सरकारी तन्त्र, राजनैतिक पार्टीहरू अनि आम नागरिक सबै मिलेर इन कोअपरेसन, इन कोअर्डिनेसन यो समस्याको निवारण गर्ने प्रयास चलाउनु पर्ने हो। तर अफसोस यसै बातको चाहिँ छ, अफसोस यसै बातको छ कि देशभरि नै यो कोअर्डिनेसन कहीँ पनि देखिँदैन, न राज्य स्तरमा छ न जिल्ला स्तरमा छ। देखिन्छ भने केवल राजनीति देखिन्छ। एउटा पार्टीले अर्कोलाई निचा देखाउने प्रचेष्टा अनि गरेको नगरेको कामको क्रेडिट लिने होडबाजी, जसको नतिजा भोग्नु पर्दैछ निरीह जनताले। अब सबै स्तरका सबै थरीका आम जनताले पनि बुझ्नु पर्यो, हुने खानेले पनि बुझ्नु पर्यो, हुँदा खानेले पनि बुझ्नु पर्यो।
आफू स्वस्थ छैन भने, परिवारमा मेलमिलाप, सुख शान्ति चैन छैन भने यो आलिशान घर, ठुलो गाडी, ब्याङ्क ब्यालेन्स अनि सम्पत्ति थुपारेर पनि केही न केही हुँदो रहेछ है। आकाशमा महल बनाउनेहरू भन्दा नि भुइँ बहादुरहरू नै धेर सुरक्षित देखिएका छन् है। आँकडा हेर्नुहोस्, अरबौँ खरबौँ सम्पत्तिको मालिक विश्वलाई दादागिरी देखाउने अमेरिकाको हालत हेरेर पनि हामीले पाठ सिक्नुपर्ने हो। हेल्थ is wealth भनेर हजारौँचोटि सुनेको, पढेको, उपदेश पनि दिएको, तर स्वास्थ्य नै असली सम्पत्ति रहेछ भन्ने कुरो यही झुसे भाइरसले आज पो छ्यात छ्याती बताइदियो, त्यो पनि लाखौँको ज्यान गएपछि मात्र। यति कुरो बुझिसकेपछि यो बुझाइलाई काममा लगाउँ। अब सबैभन्दा पहिले आफ्नो चाहिदालाई सीमाबद्ध गरौँ। Limit your needs, limit your needs. जति चाहिन्छ त्यति मात्र। अनि प्रतिस्पर्धा नै गर्ने हो भने अर्काको सम्पत्तिसित होइन, बरु उसको सफलतासित प्रतिस्पर्धा गरौँ। आफ्नो घरको परिवेश स्वच्छ राखौँ। व्यक्तिगत स्वास्थ्यमा एकदमै ध्यान दिउँ। शरीरलाई स्वस्थ राख्ने शुद्ध, ताजा अनि पौष्टिक आहार लिउँ। नियमित व्यायाम गरौँ। उमेर अनुसारको दिनचर्यामा एकैछिन भए पनि आध्यात्मिक चिन्तन वा ध्यान गरौँ। शरीर स्वस्थ बनाऊ भनेको नै आफ्नो इम्युनिटी सिस्टम, प्रतिरोधक क्षमता बढाउनु भनिएको हो। याद राख्नुहोस्, कोरोनासित युद्धको ढाल भने पनि, कवच भने पनि तपाईँको शरीरको प्रतिरोधक क्षमता नै हो, इम्युनिटी नै हो। यसैलाई मजबुत बनाऊ। यही नै हो आजको दिनको हाम्रो प्राथमिकता। स्वस्थ बसौँ, सुरक्षित बसौँ। टिल नेक्स्ट टाइम, सबैलाई मङ्गल प्रणाम।